नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। फेरि पनि गर्मीयाम सुरु भइसकेको छ। गर्मीयाममा खरबुजा मन नपराउने सायद कम नै हुन्छन्। यसको स्वाद त मिठो हुन्छ नै, तर यसका औषधीय फाइदाहरू पनि अत्यन्तै धेरै रहेका छन्। आजको भिडियोमा हामी खरबुजाको परिचयदेखि लिएर औषधीय गुण, विभिन्न समस्यामा यसको प्रयोग कसरी गर्ने र यसको प्रयोगमा अपनाउनु पर्ने सावधानीहरू के के हुन् भन्ने विषयमा समग्र कुराकानी गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। खरबुजा एउटा प्रसिद्ध गर्मीयामको फल हो जुन स्वादिलो, रसिलो र शरीरलाई शीतलता दिने गुणले भरिएको हुन्छ। यसको वैज्ञानिक नाम क्युक्युमिस मेलो हो र यो क्युकुरबिटा एसिया परिवारमा पर्दछ र यसलाई अंग्रेजीमा वाटरमेलन भनिन्छ। खरबुजाको बिरुवा लहरे प्रजातिको हुन्छ जसमा ठूला ठूला फल फल्छन्। खरबुजाका विभिन्न प्रजातिहरू रहेका छन्। खास गरी यो हल्का हरियो, पहेँलो, सेतो, सेतो र हरियो मिश्रित लगायतमा फल्ने गर्छ। यसको भित्री भाग अर्थात् गुदी रसिलो, गुलाबी, रातो, पहेँलो वा सुन्तला रङको समेत हुन्छ। आयुर्वेद अनुसार खरबुजा शीतल, मधुर र त्रिदोष हर स्वभावको फल हो। विशेष गरी पित्त र वायुलाई सन्तुलनमा ल्याउन यसको सेवन उपयुक्त मानिन्छ। यसको सेवनले शरीरमा तरल पदार्थको कमी पूर्ति गर्छ, डिहाइड्रेसन हुनलाई रोक्छ, छालामा चमक ल्याउँछ र पाचन प्रणालीमा समेत सुधार ल्याउँछ। खरबुजालाई हामीले खास गरी काटेर सिधै खाने गर्दछौँ, त्यस्तै यसको जुस बनाएर सेवन गर्ने गरिन्छ। भिडियोमा अब कुरा गरौँ खरबुजाका औषधीय गुणहरूको बारेमा। खरबुजा निकै शीतल प्रकारको फल हो। खरबुजा स्वभावले चिसो हुन्छ जसले शरीरको ताप कम गर्ने काम गर्छ र शरीरमा पानीको मात्रा पूर्ति गर्ने काम गर्दछ। खास गरी खरबुजामा लगभग 95% पानी हुने भएकाले यसको सेवनले शरीरलाई पानीको अभाव हुनबाट बचाउँछ। त्यस्तै यो पिसाब शुद्ध पार्ने अर्थात् मूत्रवर्धक पनि हो। यसले शरीरबाट विषाक्त पदार्थहरू पिसाब मार्फत बाहिर निकाल्न मद्दत गर्छ। खरबुजामा पाइने फाइबर र प्रशस्त पानीले कब्जियत कम गर्न र पाचन शक्ति सुधार गर्न मद्दत गर्छ। त्यस्तै यसमा रहेको भिटामिन ए, सी र एन्टिअक्सिडेन्टले छालालाई चम्किलो बनाउँछ। गर्मीयाममा पसिनासँगै हराउने लवण र पानीको सन्तुलन कायम राख्नमा यो निकै उपयोगी हुन्छ। यसले शरीरमा हुने डिहाइड्रेसन अर्थात् पानीको मात्रा कमी हुने समस्यालाई समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै खरबुजाको सेवनले मधुमेह नियन्त्रण गर्न समेत मद्दत गर्छ। ग्लाइसेमिक लोड र कम क्यालोरी भएका कारण यो मधुमेह बिरामीहरूका लागि पनि सन्तुलित मात्रामा सेवन गर्न उपयुक्त हुन्छ। भिडियोमा अब कुरा गरौँ कुन कुन स्वास्थ्य समस्यामा खरबुजाको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा। शरीरमा अत्याधिक मात्रामा जलन वा गर्मी भएको बेलामा वा गर्मीयाममा खरबुजाको रस बिहान खाली पेटमा पिउँदा शरीर शीतल रहन्छ र मुटु तथा छालामा चिसोपन आउँछ। त्यस्तै पिसाबमा हुने जलन र पत्थरीका समस्यामा पनि खरबुजाको सेवन निकै उपयोगी छ। खरबुजाको रसमा थोरै पुदिनाको रस मिसाएर सेवन गर्दा पिसाबको जलन घट्छ र पत्थरीको समस्यामा समेत यसले महत्त्वपूर्ण काम गर्छ। त्यस्तै अपच वा कब्जियतमा पनि खरबुजा निकै उपयोगी छ। राति सुत्नु अघि आधा कप खरबुजाको रस वा खरबुजा खाँदा दिशा नरम हुन्छ र बिहान सहज रूपमा निष्कासन प्रक्रिया हुन्छ। त्यस्तै छालामा हुने दाग वा चाउरीको समस्यामा पनि खरबुजाको रस अनुहारमा लगाएर 10 मिनेटपछि पखाल्दा छालामा चमक आउने र चाउरी कम हुन्छ। खरबुजा वजन घटाउन पनि उपयोगी छ। यो अत्याधिक पानीयुक्त र कम क्यालोरी भएकाले बेलुका खानपिन नियन्त्रण गर्न चाहनेहरूले नास्ताको रूपमा समेत सेवन गर्न सकिन्छ। मानिसहरूले अत्याधिक रुचाएको र खास गरी गर्मीको समयमा शरीर गर्मी भएको अवस्थामा निकै उपयोगी शीतल फल खरबुजालाई सन्तुलित तरिकाले प्रयोग गर्दा मानव स्वास्थ्यलाई निकै फाइदा पुग्छ। तर यसको सेवन गर्दा पनि केही सावधानी अपनाउनु पर्छ, अन्यथा यसले बेफाइदा समेत गर्न सक्छ। त्यसकारण भिडियोमा अगाडि कुरा गरौँ खरबुजाको प्रयोगमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा। जाडो मौसममा खरबुजा खानु हुँदैन। हुन त खरबुजा प्राय गर्मी मौसममै फल्ने फल हो, यद्यपि जाडो मौसममा पनि यो उपलब्ध हुन्छ, तर यो आफैमा चिसो भएको र धेरै पानीको मात्रा भएकाले शरीरलाई चिसो राख्ने हुँदा जाडो मौसममा शरीर आफैमा चिसो हुन्छ। त्यसकारण यसले टन्सिल, खोकी वा ज्वरो आउने समस्या हुन सक्छ। यसलाई अत्याधिक रूपमा कुनै पनि समयमा सेवन गर्नु हुँदैन। हुन त कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवनले हामीलाई स्वास्थ्यमा फाइदा गर्दैन, हामीले हरेक भिडियोहरूमा भन्दै आइरहेका छौँ। यसको पनि अत्याधिक सेवन गर्नु हुँदैन। त्यस्तै खरबुजालाई खानासँगै खानु हुँदैन। खरबुजा पच्नको लागि अलि अलग प्रक्रिया चाहिने भएकाले अरू खाना खाँदा त्यसलाई तुरुन्तै वा मिसाएर खानु उचित हुँदैन। त्यस्तै पाचन कमजोर र शरीर चिसो प्रकृतिको भएकाहरूले खरबुजाको अत्याधिक प्रयोग गर्नु हुँदैन। त्यस्ता व्यक्तिहरूले खरबुजाको सेवन गर्दा कम मात्रामा वा चिकित्सकसँग सल्लाह गरेर मात्र सेवन गर्नुपर्छ। त्यस्तै बच्चाहरू र वृद्धहरूलाई अत्याधिक रूपमा खरबुजाको सेवन गराउनु हुँदैन। सामान्य मात्रामा, ठिक्क मात्रामा मात्र सेवन गराउनुपर्छ। अत्याधिक सेवनले झाडा पखला हुने, पेट दुख्ने वा चिसो लाग्ने सम्भावना हुन्छ। त्यसैले उमेर अनुसार विशेष सावधानी पनि अपनाउनुपर्छ। त्यसैगरी चिसो प्रदेशमा बस्नेहरूले पनि यसको सेवनमा विशेष सावधानी अपनाउनुपर्छ र खाली पेटमा पनि यसको धेरै मात्रा सेवन गर्नु हुँदैन। यसले खास गरी ग्यास्ट्रिक भएका व्यक्तिहरूलाई पाचनमा समस्या ल्याउन सक्छ। खरबुजा आफैमा धेरै औषधीय गुणहरूले भरिपूर्ण, धेरै विशेषताहरूले भरिपूर्ण भए पनि ठिक्क मात्रामा सेवन गर्नुपर्छ। त्यस्तै विशेष स्वास्थ्य समस्या भएका व्यक्तिहरू, चिसोले एलर्जी हुने व्यक्तिहरू, त्यस्तै दीर्घरोगीहरू र विभिन्न औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले आफ्नो स्वास्थ्य अवस्था अनुसार विशेष ख्याल गरेर वा चिकित्सकसँग विशेष सल्लाह लिएर मात्र यसको विशेष सेवन वा प्रयोग गर्नुपर्छ। हुन त सन्तुलित मात्रामा सेवन गर्दा सबै खाद्य पदार्थहरू हाम्रो शरीरको लागि आवश्यक नै छन्। आफ्नो शरीरको प्रकृति र स्वास्थ्य अवस्था अनुसार सन्तुलित मात्रामा सेवन गर्न सके हरेक खाद्य पदार्थले हाम्रो स्वास्थ्यलाई फाइदा नै पुर्याउँछ। खरबुजा स्वादिलो मात्र होइन, शरीरका लागि औषधि सरहको उपयोगी फल हो। यसले धेरै समस्याहरूबाट बचाउँछ। अझ गर्मीमा शरीरलाई धेरै पानीको आवश्यकता पर्ने भएकाले पनि खरबुजाको सेवन निकै महत्त्वपूर्ण छ। आजको भिडियोमा हामीले खरबुजाको विषयमा समग्र कुराकानी गर्यौं। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो र उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यो भिडियो आफ्ना आफन्त र साथीभाइमाझ पनि सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि खरबुजाको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको बारेमा समग्र जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।